यो अति नै आधुनिक अनि सुन्दर ढङ्गमा बनिएको छ। यहाँ जम्मा 8वटा कोठाहरू रहेको छ। त्यो 8वटा कोठाहरू क्लास सञ्चालन त्यहीभित्र हुनेछ। त्यहीभित्र विद्यार्थीहरूको भोजन कक्ष, डाइनिङ हल पनि त्यहीभित्र सीमित छ अनि किचन पनि त्यहीभित्र छ। अब उपरान्त नयाँ हाम्रा विद्यार्थी नानीहरू स्कुलको गेटभित्र पसिसकेपछि अब नानीहरूले बाहिर कतै निस्कन पर्दैन। सम्पूर्ण कुरो नै स्कुलभित्र नै सम्पूर्ण रूपले व्यवस्थित गरिएको छ। र विशेष यो आज सम्पूर्ण समुदायको निम्ति, यो शिक्षक शिक्षिका अनि विद्यार्थीहरूको लागि मात्रै यो गर्वको कुरो नभएर यो सम्पूर्ण समुदायको निम्ति यो एउटा गर्वको विषय भएको छ। किनभने म यहाँबाट धन्यवाद दिन चाहन्छु गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख राज्यपाल श्रीमान अनिल थापाज्यूलाई। उहाँलाई जति जति बेला रङ्गबुल धोत्रिय रङमुख समष्टिले जति बेला पनि आफ्नो समस्या बुझाउन सके, उहाँले तत्काल त्यसको समाधान गरिदिनु भएको छ। आज हामीले खुसीको कुरा हो, सायद एउटै समष्टिभित्र दुईटा प्राथमिक पाठशालाको भवन बनिएको पनि यही हाम्रो रङ्गबुल धोत्रिया रङमुख समष्टि हो, जहाँ अप्पर सिजन केही दिन अघि नै जसको उद्घाटन भइसकेको छ भने आज रङ्गबुल निम्न बुनियादी पाठशाला पनि सुरुमा आइसकेको छ। यसैले गर्दा म सम्पूर्ण रङ्गबुल धोत्रिया रङमुख समष्टिको जनसाधारणको तर्फबाट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख राज्यपाल श्रीमान अनिल थापाज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो विद्यालयले 68 वर्षको लामो यात्रामा यहाँबाट धेरै डाक्टरहरू, धेरै इन्जिनियर, धेरै आइपिएस, धेरै धेरै यो 68 वर्षको यो लामो इतिहासमा यो रङ्गबुल निम्न बुनियादी पाठशालाले धेरै धेरै समाजका यस्ता व्यक्तित्वहरू जन्माएका छन्, जसलाई श्रद्धेय सर नरबहादुर गिरी आज हामीसँग हुनुहुन्छ। उहाँले लामो यात्रा पार गरेर पनि रङ्गबुल निम्न बुनियादीबाट पनि अवकाश लिएको पनि झन्डै झन्डै 35 वर्ष उहाँले मात्रै अवकाश लिएको पनि लगभग 35 वर्ष पुगेको छ, जो आज हामीसित हुनुहुन्छ उहाँ। र यो स्कुलले धेरै इतिहास बोकेको छ र यो इतिहासलाई अझ साक्षी बनाउन, अझ भविष्यमा यस्ता देशका कर्णधारहरूको अझ राम्रोसँगको निर्माण गर्नको निम्ति अब आउने शिक्षक शिक्षिकाहरूलाई पनि पूर्ण जिम्मेवार बढेर गएको छ। तपाईँहरूले सुन्दर विद्यालयको माग गर्नुहुन्थ्यो, सुन्दर विद्यालयको निर्माण हामीले गरिदिएका छौँ। अब यसलाई स्याहार सुसार गरेर लाने जिम्मेवार पनि तपाईँहरूको रहेछ। तपाईँहरूले भवन निर्माण गरिदिनुहोस् भन्नुहुन्छ, दुःख लाग्छ। यति ठुलो भव्य भवन रङ्गबुल उच्च माध्यमिक विद्यालय सबैको मागमा बनाएको, तर जति बेला हिजो हामी पस्यौँ यो स्कुलको अवस्था, स्कुलभित्रको मैला देख्दाखेरि कता कता खिन्न लाग्यो। हामी बनाउनेहरूलाई पनि हौसलामा कतै हाँस आएको जस्तो भयो। यसलाई अलिकति स्याहार सुसार गर्नुपर्छ। र विशेष रङ्गबुल खेल मैदानमा जुन पेभिलियन बनेको छ, आजदेखि यो पेभिलियन हामी विभागको तर्फबाट रङ्गबुलका सम्पूर्ण खेलाडीहरूको पक्षमा रहेको रङ्गबुल फुटबल एकाडेमीलाई आजदेखि यो पेभिलियन हामी जिम्मा दिँदैछौँ। र अब उपरान्त यो पेभिलियन सम्पूर्ण रूपले यो रङ्गबुल फुटबल एकाडेमीको अन्डरमा रहनेछ। यसको स्वामित्व आजदेखि रङ्गबुल फुटबल एकाडेमीकोमा रहनेछ भन्दै सबैलाई फेरि पनि धन्यवाद दिँदै आज यो ऐतिहासिक क्षणमा साक्षी बन्न आइदिनु भएकोमा सम्पूर्णलाई पनि फेरि म समष्टिको तर्फबाट अथवा प्राथमिक शिक्षा विभागको तर्फबाट तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै मेरो यो दुई शब्द पनि यही अन्त गर्न चाहन्छु। धन्यवाद।